दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले देशभर एकता सन्देश सभा गरेको छ र हिजो मात्रै उहाँहरूले काठमाडौँमा एकता सन्देश सभा गर्नुभएको छ। यो एकता सन्देश सभाबाट नेकपाले देशभर पुर्याउन खोजेको सन्देश के हो र यसपछि नेकपाले लिने रणनीति र उसका योजनाहरूका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपाका केन्द्रीय सदस्य गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजो तपाईँहरूले काठमाडौँमा गर्नुभएको एकता सन्देश सभा निकै आक्रामक देखियो, नेताहरूका भाषणहरू पनि निकै उग्र थिए। अब योभन्दा अगाडि देशभरका प्रमुख सहरहरूमा तपाईँहरूले गरेका भाषणहरू, सभाहरू ती पनि हामीले हेरेका हौँ। अब तपाईँहरूले देशभर यो सभा गर्दाखेरि के सन्देश दिनुभयो र तपाईँहरूले प्राप्त गरेको सन्देश पनि के हो
हामीले दिन चाहेको सन्देश, पहिलो कुरो नेपालमा वामपन्थीहरू, कम्युनिस्टहरू, अग्रगामी शक्तिहरू सबै छिन्न भिन्न अवस्थामा नरहौँ, सबै नै एकीकृत बनौँ, ध्रुवीकृत बनौँ, अहिले यसैको आवश्यकता छ भन्ने पहिलो सन्देश हामीले त्यो दिन चाहेको। दोस्रो सन्देश, अहिले मुख्यतः यो जेनजी आन्दोलनपछि चाहे त्यो समाजमा, चाहे त्यो पार्टीमा, चाहे त्यो अरू सङ्घ संस्था या सबैतिर जुन ढङ्गको एउटा पुनर्गठनको आवश्यकता अहिले मुखर बनेर गइराखेको छ, त्यो आवश्यकता अनुसार पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पुनर्गठित गर्ने, पार्टीलाई पुनर्संरचित गर्ने पनि आवश्यकता हो। त्यो एउटा अभियान पनि हामीले यो सन्देश सभामा लगिराखेका छौँ। र तेस्रो भनेको अहिले हामीले ऐतिहासिक रूपमा पुरा गर्नुपर्ने जस्तो आर्थिक सामाजिक रूपान्तरणको कुरा छ, सामाजिक न्यायको कुरा छ, त्यो कसरी गर्न सकिन्छ, त्यसको लागि अहिले सरकारले जो फागुन 21 गते निर्वाचन घोषणा गरेको छ, घोषणा गरेकै मितिभित्र निर्वाचन सम्पन्न हुनु पर्यो र त्यो जननिर्वाचित सरकारले शासन सञ्चालन गर्ने एउटा वातावरण बन्नु पर्यो र त्यसले अब देशको सुशासन र समृद्धिको नेतृत्व गर्नु पर्यो भन्ने हाम्रो अहिलेको यो घोषणा सभाको स्पष्ट सन्देश हो।
अनि तपाईँहरूले प्राप्त गरेको सन्देश चाहिँ के हो?
हामीले प्राप्त गरेको सन्देश अहिले साँच्चै भन्नुपर्दाखेरि हामी धेरै उत्साहित छौँ। सुरुमा हामीलाई के लागिराखेको थियो भने खै यिनीहरू जुटेर के हुन्छ र, केही पनि हुँदैन होला भन्ने खालको जनताको त्यो ढङ्गको प्रतिक्रिया पो आउँछ कि भन्ने लागेको थियो। तर हामीलाई एउटा सरप्राइज जस्तै भयो क्या। हामीले सुदूरपश्चिमबाट सुरुवात गऱ्यौँ, सुदूरपश्चिममा त्यत्तिकै मान्छेहरूको उपस्थिति देखियो र जति पनि प्रदेशहरूमा हामीले कार्यक्रमहरू गऱ्यौँ र हिजो काठमाडौँमा आउँदासम्म झन् एउटा विशाल प्रदर्शन हामीले गऱ्यौँ। जनताहरूको आकर्षण एकदमै व्यापक छ र अब नेपाली कम्युनिस्ट पार्टी मात्रै नेपालको कम्युनिस्ट पार्टीहरूको सबैभन्दा एउटा संस्थापन मुख्य पार्टी हो, अरू पार्टीहरू भविष्य छैन भन्नेतिर जनताको सन्देश एकदम स्पष्ट रूपमा हामीले पाएका छौँ। हामी धेरै उत्साहित छौँ।
अब काठमाडौँ बाहिरका सभाहरू हेर्दाखेरि तपाईँहरूको एकता सन्देश सभाभन्दा पनि यो ओली विरुद्धको गाली पुराणका रूपमा चिनिएको थियो। नेताहरूले आफ्नो भाषणको अधिकांश समय ओलीमाथि गाली गर्नमा खर्चिएको देखिन्थ्यो। अब काठमाडौँमा आइसकेपछि एमाले र ओली मात्र होइन, सरकार विरुद्ध नेताहरू खनिए। फागुन 21 गतेको चुनावलाई देखेर खबरदार, फागुन 21 गतेको निर्वाचन सार्ने कुनै प्रयत्न भए देश दुर्घटनामा जान्छ, हामी चुप लागेर बस्दैनौँ। ओली विरुद्ध तपाईँहरू खनिनुभयो, त्यसपछि सरकार विरुद्ध र हिजोबाट स्वतन्त्रका नाममा, नाम त लिएको छैन तर मजाले बुझ्न सकिन्छ, स्वतन्त्र चुनाव जसले स्थानीय तहमा जितेर आए बालेन हर्क साम्पाङहरू, उनीहरूलाई लक्षित गरेर हिजो फुल भनिएको थियो, अब काँडा भन्न थालियो। यो काठमाडौँमा आएर एकाएक तपाईँहरूको दृष्टिकोण अथवा भनौँ आक्रामकता किन बढ्यो?
होइन, पहिलो कुरा तपाईँले काठमाडौँ बाहिर सभाहरूमा अलि ओली पुराण जस्तो जुन शब्दावली प्रयोग गर्नुभयो, वास्तवमा त्यो होइन। हामी व्यक्तिगत रूपमा कोही कसैलाई लाञ्छित गर्ने, कोही कसैको बेइज्जत गर्न हामी चाहँदैनौँ। हामी राजनीतिक एउटा प्राणी हौँ, राजनीतिक ढङ्गले आफ्ना विचारहरू हामी व्यक्त गर्दछौँ। ओली भनेको नेपालको कन्टेक्स्टमा आउँदाखेरि एउटा राजनैतिक प्रवृत्ति भयो के। त्यो राजनैतिक प्रवृत्ति नेपाललाई ध्वंसतिर लाने, नेपाललाई विघटनतिर लाने, नेपाललाई अग्रगमन भन्दा पनि पश्चगामी दिशातिर लैजाने भएको हुनाले त्यो प्रवृत्तिको हामीले विरोध नगरिकन, त्यो प्रवृत्तिको विरुद्धमा सङ्घर्ष नगरिकन देशलाई अगाडि लैजान सकिने देखिएन, जसले गर्दाखेरि हामीले त्यो प्रवृत्तिको विरुद्धमा लडेको हो। तपाईँले जेनजी आन्दोलनको भदौको 23 र 24 गतेको घटना हेर्नुभयो भने पनि त्यतिखेर प्रधानमन्त्री को थिए त? प्रधानमन्त्री त केपी शर्मा ओली थिए। त्यो व्यक्तिको कुरा होइन नि, त्यहाँ त उहाँले अवलम्बन गर्नुभएको जुन सोच हो, जुन प्रवृत्ति हो, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि त्यति धेरै ठुलो क्षति हुन गयो र त्यसको रियलाइजेसन आजसम्म पनि 0.1% ओलीमा देखिएको छैन। र महाधिवेशनसम्म आउँदाखेरि पनि र महाधिवेशन पछाडि उहाँ विजय भइसके पछाडि उहाँका जुन ढङ्गको अभिव्यक्तिहरू हामीले सुनिराखेका छौँ कि उहाँले देशलाई साँच्चै गृहयुद्धतिर लैजान चाहनुभएको हो, पार्टीभित्र आफ्ना सहकर्मी आफ्ना सहयोद्धाहरूलाई म्यासेकरै गर्न चाहनुभएको हो त उहाँले, त्यो खालको देखिराखेको छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिको विरुद्धमा हाम्रो सङ्घर्ष हो, पहिलो कुरा। दोस्रो कुरा, यहाँले सरकारको विरुद्धमा या चाहिँ नयाँ भन्नेहरूको विरुद्धमा पनि यहाँ काठमाडौँमा हाम्रो पार्टीका संयोजक कमरेडले राख्नुभएको जुन विचार हो त्यो विचारतिर इङ्गित जुन गर्नुभयो, वास्तवमा सरकारलाई हामीले खबरदारी गरेको। अहिले जुन फागुन 21 गते जुन चुनावको घोषणा भइराखेको छ, त्यो घोषणा हुनुभन्दा अगाडिको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिमा हाम्रो पार्टीको पनि, हाम्रो पार्टीको नेताको पनि त्यसमा काहीँ न काहीँ प्रत्यक्ष परोक्ष रूपमा एउटा ठुलो ऐतिहासिक भूमिका रहन गएको छ। त्यत्तिकै भएको छैन। अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकार त्यत्तिकै बनेको छैन। जेनजी आन्दोलन त्यत्तिकै व्यवस्थापन भएको छैन। त्यसमा हाम्रो पार्टी, हाम्रो पार्टीको नेतृत्वको पनि त्यत्तिकै धेरै ठुलो त्यसमा योगदान छ। र हामी चाहन्छौँ कि यो देशमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नेतिर होइन, अगाडि बढिसकेको कोर्सलाई पछाडि फर्काउनेतिर होइन, फागुन 21 गते घोषित मितिमा चुनाव हुनु पर्यो। चाहे हाम्रो पार्टी जितोस् या हामी जितौँ या हारौँ, हामी चुनावमा जान चाहन्छौँ। अबको अग्रगामी निकास भनेको चुनाव मात्रै हो। यदि चुनाव
नै त्यसमा त केही पनि छैन। निर्वाचन आयोगले तयारी गरेको छ। हिजो मात्रै पनि 100 दिन पुगेपछि प्रधानमन्त्रीले त्यसमा सबैलाई आश्वस्त तुल्याउने प्रयत्न गर्नुभएको छ। तर एकाएक तपाईँले चुनाव नहुने आशंका गर्नुभयो कि चुनाव सार्ने षड्यन्त्र भए, चुनाव सार्न खोजे देशमा दुर्घटना हुन्छ, हामी चुप लागेर बस्दैनौँ, सडकमा जान्छौँ, यो किसिमको चेतावनी दिनुको पछाडि चुनाव हुँदैन भन्ने आशंका तपाईँहरूलाई किन लाग्यो?
अनि यो त अहिले तपाईँले हेर्नुभयो भनेदेखि देख्नुहुन्छ नि, पहिला त नेकपा एमाले मात्रै अदालतमा उजुरी बोकेर पुगेको थियो संसद पुनर्स्थापना गरिपाउँ भनेर।
हो,
केपी शर्मा ओली र शेरबहादुर देउबा जब उहाँहरू भेट भयो, भेट भइसकेपछि नेपाली कङ्ग्रेस पनि संस्थागत रूपमा त्यो उजुरी बोकेर उहाँहरू पनि अदालत पुग्नुभयो। त्यो संयोग मात्र पनि हुन सक्दछ। त्यसलाई अहिले मैले धेरै शङ्का गरेर उहाँहरू दुईटाको बिचमा छलफल भई सहमति भई म भन्न सक्दिनँ, म भन्न चाहन्न। तर उहाँहरूकै निकटस्थ सूत्रहरूले के भन्दछन् भनेदेखि संसद पुनर्स्थापना भयो भने ओली र देउबा मध्ये नै एकजना प्रधानमन्त्री हुने हो। सम्भवतः ओलीले प्रधानमन्त्री बनिहाल्ने आँट नगर्लान्, अब देउबालाई प्रधानमन्त्री बनाउलान् भन्ने सम्मको मान्छेहरूको अहिले शङ्का उपशङ्काहरू छन्। के शेरबहादुर देउबा फेरि पनि उहाँ प्रधानमन्त्री बन्न इच्छुक हो र उहाँले आफ्नो पार्टीलाई संसद पुनर्स्थापनाको बाटोतिर ल अगाडि बढाउँ भनेर उहाँले चाहनु भएको हो? यदि त्यो हो भनेदेखि त्यसले देशलाई दुर्घटनातिरै लैजान्छ।
होइन, यहाँनिर के भयो भने संसद पुनर्स्थापना यदि हुने हो भने त्यो केपी शर्मा ओली र शेरबहादुर देउवाले पुनर्स्थापना गर्ने होइन नि, त्यो त न्यायपालिकाले गर्ने हो र न्यायपालिका स्वतन्त्र हो, स्वतन्त्र न्यायपालिका सर्वोच्चले गर्ने हो।
स्वाभाविक रूपमा तपाईँले भनेको कुरा मैले बुझेँ।
त्यसकारण ओली र देउवा भेटेर अब उहाँहरूको त नैसर्गिक अधिकार हो नि, उहाँहरू चाहिँ पुनर्स्थापनाको माग गर्न चाहनुहुन्छ नि। अन्यहरूले पनि त्यहाँ रिट दिएका छन् संसद विघटन विरुद्ध, यो सरकारको गठन विरुद्ध उहाँहरूले निवेदन दिनुभएको छ, निवेदन दिन पाइन्छ र सर्वोच्चले त्यसमा फैसला गर्ने हो। त्यो फैसला भोलि पनि आउन सक्छ, 10 दिनपछि पनि आउन सक्छ, फागुन 21 गते पनि आउन सक्छ। तर एक हप्ताभित्रै त्यो पुनर्स्थापना यदि भइदियो भने त्यसको दोषी, त्यसको षड्यन्त्रकारी, त्यसको योजनाकारका रूपमा देउवा र ओलीलाई देख्न मिल्यो र?
कानुनी हिसाबले तपाईँले भनेको जस्तै त्यो मिलेन। सम्मानित सर्वोच्च अदालतप्रति मैले अहिले कुनै अविश्वास पनि प्रकट गर्दिनँ, तर सम्मानित सर्वोच्च अदालत पनि यही समाजको उपज हो नि।
यही समाजमा न्याय निसाफ गर्नको निम्ति नै बनाइएको एउटा इन्स्टिट्युसन हो नि त्यो। अनि त्यहाँ समाजको प्रतिबिम्ब बिम्बित हुँदैन र? त्यहाँ हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले अब कति भन्न मिल्ने नमिल्ने एउटा प्रश्न होला। खुल्ला खुल्ला रूपमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भइसकेका कतिपय पूर्व न्यायाधीशहरूले नै हामीले भनेका सुनेका छौँ कि सर्वोच्च अदालतमा राजनीतिको छाया जबरजस्त रूपमा पर्छ, परेको छ, पारिएको छ भनिएको छ। त्यो मैले भने त्यो मैले भनेको होइन
त्यो त न्यायाधीश नियुक्त भएपछि पार्टी कार्यालयमा गएर धन्यवाद चढाउनेहरू पनि त यिनै हुन् नि।
हो। त्यसले गर्दाखेरि शङ्का गर्ने ठाउँ छ, यसलाई शङ्का गर्नै हुँदैन म त्यो भन्दिनँ, ठाउँ छ। तर यसको अर्थ फेरि सम्मानित सर्वोच्च अदालतप्रति मेरो अविश्वास होइन।
तपाईँहरूको यदि यही शङ्का हो भने तपाईँहरूले खबरदारी गर्नुपर्ने, चेतावनी दिनुपर्ने सरकारलाई हो र कि काङ्ग्रेस एमालेलाई गर्नु पर्यो कि चाहिँ न्यायपालिकालाई खबरदारी गर्नु पर्यो, प्रभावमा नपर्नु है भनेर तपाईँहरूले चाहिँ सरकारलाई भन्नुभयो नि त, सरकारलाई धम्क्याउनु भयो नि।
होइन, मुख्य कुरा त सरकारको कुरा हो नि। सरकारले हो चुनाव गराउने त, राजनीतिक दलहरूले चुनावको निम्ति आवश्यक वातावरण बनाउने राजनीतिक दलहरू पनि हो, त्यो आफ्नो ठाउँमा ठिक छ, हाम्रो दलले भनि नै राखेको छ।
कि चुनाव नगराउने अन्य केही षड्यन्त्रहरू पनि देख्नु भएको छ?
होइन, हुन सक्छ नि त। त्यसको लागि हामीले खबरदारी गर्न आवश्यक ठानेका छौँ।
सरकारको इमान्दार प्रयास छैन चुनावप्रति?
अहिलेसम्म इमान्दार प्रयास भएको देखिन्छ। त्यही भएकै हुनाले हामीले सरकारलाई निरन्तर रूपमा वाच गर्दै पनि आइराखेका छौँ। तर यो पछिल्लो घटनाक्रमहरू जसरी अगाडि बढ्न खोजिराखेको छ, पछिल्लो घटनाक्रमबाट कतै सरकार पनि प्रभावित नहोस् है, अदालत पनि प्रभावित नहोस् है भन्ने हाम्रो आकाङ्क्षा त्यहाँ हो।
चुनाव नहुने आशंका अर्को एउटा पनि थियो, भन्नुहुन्छ कि जस्तो लागेको थियो, तपाईँले भन्नु भएन, म निकालिदिन्छु नाम। तपाईँहरू यो जेन्जीसँग डराउनु पनि हुन्छ, त्यसकारण नाम नलिनु भएको होला। सुशीला कार्की नजिकका जेन्जीका नेताहरू, जेन्जी अगुवाहरू जसले 10 बुँदे सहमति गरेका छन् सुशीला कार्कीसँग, यो सरकारसँग, जो चाहिँ बारम्बार प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा जानुहुन्छ, उहाँहरू के भनिरहनु भएको छ भने हामीले जित्ने अवस्थाको निर्वाचन हुन्छ भने हामी चुनाव हुन दिन्छौँ, हामी हार्ने अवस्थाको चुनाव हुन दिँदैनौँ। त्यस्तै परे उहाँहरू प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा पनि माग्नुहुन्छ। ती जेन्जीका नेता अगुवाहरू नाम लिन जरुरी भएन, जसले 10 बुँदे सहमति गरे र 10 बुँदे सहमतिका ती बुँदाहरू पर्दाखेरि फागुन 21 गतेको चुनावलाई त्यसले सुनिश्चित गर्दैन। त्यसले फागुन 21मा चुनाव हुन्छ भन्ने कुरालाई मार्गनिर्देश, मार्ग प्रशस्त गर्दैन। यो कुरा तपाईँहरू किन छिपाउनुहुन्छ? यो किन तपाईँहरू कुरा उठाउनुहुन्न?
अनि हामीले छिपाएकै छैन। पहिलो कुरा तपाईँले जेन्जीसँग हामी डराउँछौँ भनेर जो भन्नुभयो नि, हामीले बोकेका मुद्दाहरू जेन्जीले उठाएका हुन् नि। त्यो भएको हुनाले जेन्जी सबैभन्दा हाम्रो नजिकका मित्रहरू हुन्। ती नवयुवाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले कतिपय उठाउन नसकेका, हामीले बोल्न नसकेका मुद्दाहरू पनि उनीहरूले बोले, उनीहरूले उठाए। तर एउटा सत्य के हो भनेदेखि 23 गते रियल जेन्जीहरूले सुरुवात गरेको जुन आन्दोलन हो, 24 गते पुग्दाखेरि त्यो आन्दोलन जेन्जीको हातबाट अपहरण भएको कुरा पनि त्यत्तिकै सत्य हो। र तपाईँले 10 बुँदेको जुन प्रसङ्ग निकालिराख्नु भएको छ, त्यो 10 बुँदेको प्रसङ्ग निकालिरहँदाखेरि त्यस्ता जेन्जीहरूको प्रभाव पनि त्यो 10 बुँदेमा परेको देखिन्छ। चाहिँ त्यो 10 बुँदे दसैँ बुँदा खराब छ म यो भन्न चाहन्न, जेन्जीहरू खराब हो म भन्न चाहन्न, तर जेन्जीको आवरणमा जसले आफूलाई जेन्जी प्रतिनिधि हुँ भन्दै अहिले यो देशमा एउटा हर्ताकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्न खोजिराखेको छ, त्यसमा हाम्रो आपत्ति छ। त्यस्तो हुनु हुँदैन।
त्यो कुरो तपाईँहरू भनिरहनु भएको छैन।
त्यसले अर्कोतिर लैजानुपर्छ।
मैले भनेको त्यही हो, 10 बुँदे सहमति जेन्जीको एउटा पक्षले गर्यो, अर्कोले च्यात्यो, अर्कोले च्यातेको पनि छ नि ठाउँको ठाउँ हो।
च्यातेको छ
त्यो कुरालाई हामी हाइलाइट गर्दैनौँ। 10 बुँदे सहमति गर्यो, 10 बुँदे सहमतिले, त्यो 10 बुँदे सहमतिलाई त हाम्रो प्रधानमन्त्रीले मान्यता दिनुभयो नि। 10 बुँदे सहमति गर्ने एउटा पात्रलाई त उहाँले आफ्नो जेठो छोरो भनेर औपचारिक कार्यक्रममा सार्वजनिक गर्नुभयो नि।
दिनुभयो
उहाँले त्यसले निकटता देखाउँछ, कति क्लोज छ हुनुहुन्छ उहाँहरू भन्ने चिज। त्यो 10 बुँदे सहमतिले फागुन 21 गतेको निर्वाचनलाई सुनिश्चित गर्छ?
हो। यी विभिन्न पृष्ठभूमिहरू जुन तयार हुँदै गइराखेका छन् नि, यसले झस्काउने ठाउँहरू प्रशस्त मात्रामा बढाउँदै लगिराखेको छ कि प्रधानमन्त्रीजीले होइन हामी उठाइराखेका छौँ,
यही भनेको मैले यो कुरा तपाईँहरूले उठाउनु भएन। तपाईँहरूले देशभर सभा गर्नुभयो, काठमाडौँमा सभा गर्नुभयो, यो 10 बुँदेको बारेमा कहीँ बोल्नुभयो?
होइन
त्यही भनेको मैले तपाईँहरू जेन्जीसँग डराउनुहुन्छ भनेर।
हामी डराएका होइन, हामीले बोली पनि राखेका छौँ।
र प्रधानमन्त्रीजीले जुन ढङ्गबाट जसरी त्यहाँ सम्बोधन गर्ने काम गर्नुभयो नि एउटा व्यक्ति विशेषलाई, त्यो उहाँको व्यक्तिगत कुरा मात्रै हो जस्तो लाग्दैन मलाई। र उहाँले जुन ढङ्गबाट एकदमै नितान्त आफ्नो व्यक्तिगत कुरा जस्तो गरेर प्रधानमन्त्रीको कुर्सीमा रहेर जसरी जुन शब्दावली प्रयोग गर्नुभयो नि, त्यो मलाई लाग्छ मेरो ठाउँबाट हेर्दाखेरि त्यो आपत्तिजनक हो। अरू जेनजीहरूले के ठाने? अरू जेनजीहरू चाहिँ माइला छोरा, साइलो छोरा, काइलो छोरा, कान्छो छोरा, अरू अरू हुन्। यो अलिकति आपत्तिजनक कुरा चाहिँ उहाँले बोल्नुभएकै हो। सम्भवतः उहाँलाई लाग्यो होला कि अहिले यसको सही ढङ्गले ल्यान्डिङ गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति सबैलाई फेरि मिलाएर लैजानुपर्छ भन्ने हिसाबले उहाँले त्यो गर्न खोज्नु भएको होला, तर त्यो शैली मिलेन, तरिका मिलेन।
प्रधानमन्त्री सुशीला कार्की आफै चुनावप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको प्रतिबिम्बित गर्ने 10 बुँदे सहमति पनि हो। 10 बुँदे सहमतिमा एउटा बुँदा के छ भने संविधान संशोधनको निम्ति आयोग गठन गर्ने भन्ने कुरा उहाँहरूले उल्लेख गर्नुभएको छ। 3 महिनाभित्र हेर्नुहोस् है, 3 महिनाभित्र चुनाव पनि गर्नुपर्नेछ। बाँकी बुँदाहरू छोडिदिनुहोस्, यही बुँदालाई हेरौँ न। उहाँहरूले जेनजीको एउटा पक्षसँग 10 बुँदे सहमति गरेर संविधान संशोधनको निम्ति आयोग गठन गर्ने भन्नुभएको छ। अनि फागुन 21 गते निर्वाचन पनि भन्नुभएको छ। संविधान संशोधनको निम्ति आयोग गठनको प्रक्रिया उहाँहरूले अगाडि बढाउने हो भने चुनाव हुन्छ। यसले चाहिँ सुशीला कार्कीको मनसाय प्रकट गर्दैन। जो तपाईँहरूले, हामीले त के सोचेका थियौँ भने सरकार चुनाव सार्ने षड्यन्त्र गर्दैछ कि भनेर जो तपाईँहरूले थ्रेट गरिलिनु भएको थियो, सुशीला कार्की माथि नै तपाईँहरूको आशंका हो भन्ने हाम्रो बुझाइ थियो। यी चिजहरूले त्यो कुरालाई प्रमाणित गर्दैन। यदि तपाईँलाई थाहा छैन भने मैले तपाईँलाई सम्झाएँ। अब यो कुरो कति गम्भीर विषय हो त?
अनि स्वाभाविक रूपमा अहिले जुन संविधान संशोधनको लागि एउटा आयोग गठन गर्ने कुरा त्यो 10 बुँदेभित्र जुन लेखिएको छ नि, मैले त्यतिखेर त्यो 10 बुँदे सरसरी पढ्दै गर्दाखेरि पनि तपाईँले भनेको जस्तै प्रक्रियागत हिसाबले यो कुरा मिल्ने हो कि होइन।
हो,
फेरि हाम्रो पार्टी र व्यक्तिगत रूपमा म पनि एकदम स्पष्ट हामी के विषयमा छौँ भने संविधान संशोधन अपरिहार्य छ, संविधान संशोधन गर्नै पर्छ। अहिलेकै संविधानलाई हामीले बोकेर मात्रै वास्तवमा अगाडि बढ्न सक्दैनौँ। संविधान संशोधन अपरिहार्य हो, तर अहिले चुनावी सरकारले संविधान संशोधनको निम्ति पहल प्रयत्न गर्ने कुरा कति ठिक हो, यो कुरा त आउँछ नै।
त्यो पनि आयोगले,
र अहिले फेरि संसद छैन,
संविधान सभाले बनाएको संविधान आयोगले संशोधन गर्ने।
अनि त्यो मिल्दैन कि, त्यो मिल्दैन होइन। त्यो गर्ने बित्तिकै त संविधान मिचिँदै जान्छ नि।
त्यही त यस्तो किसिमको सहमति उहाँहरूले गर्नुभयो के हो? यो तपाईँहरूको प्राथमिकतामा परेन भन्ने मेरो प्रश्न हो। यी विषयहरू तपाईँहरूले उठाउनु भएन, उही ओली मात्रै देख्नुभयो।
होइन, यहाँ यस्तो हुन्छ, अहिले अब जेनजीहरूले जुन 10 मुद्दा गरिराखेका छन् त्यसलाई कम्प्लिटली हामीले नजरअन्दाज गर्न खोजेको विषय त होइन, तर अहिले त्यो विषय र ओली प्रवृत्ति मध्येमा मुख्य कुन हो त भन्दाखेरि ओली प्रवृत्ति नै यो देशको लागि मुख्य हानिकारक प्रवृत्ति हो, त्यो 10 मुद्दा होइन। त्यस कारणले गर्दाखेरि बढी हामीले ध्यान उता केन्द्रित गरेका हौँ र यसको अर्थ फेरि त्यो 10 मुद्दाभित्र रहेका खराब कुराहरूलाई समर्थन गरेर हिँड्छ यो पार्टी, त्यो चाहिँ होइन।
तर घुमाइफिराइ के देखियो भने तपाईँहरूको निशाना पनि सरकार, ओलीको निशाना पनि सरकार, जेनजीहरूको निशाना पनि सरकार। ओलीले के भनिरहनु भएको छ? एमालेलाई छोएर देखाऊ, मलाई छोएर देखाऊ, देश ठप्प हुन्छ, सरकार ढालिन्छ। भाषण मैले धेरै भन्नु परेन, तपाईँले पनि हेर्नु सुन्नु भएको छ। तपाईँहरूले पनि हिजोबाट सरकारलाई निशाना बनाउन सुरु गर्नुभयो चुनावलाई देखाएर। चुनाव भएन भने देश दुर्घटनामा जान्छ, हामी चुप लाग्दैनौँ। ओलीको निशाना पनि त्यही, तपाईँहरूको निशाना पनि सरकार। अब जेनजीको त मैले कुरा गरेँ, उहाँहरू त राजनीति मागेर हिँड्नु भएको छ एउटा पक्षहरू होइन। अनि सरकारले कसरी काम गर्छ? सरकारलाई समर्थन गर्ने, साथ दिने, उसको मनोबल बढाउने काम गर्नुपर्ने होइन?
होइन, हामीले त समर्थन गरिराखेका छौँ, साथ दिइराखेका छौँ। कुनै न कुनै तरिकाले हाम्रो पार्टीको नेतृत्वले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने बेलामा भूमिका खेलेको कुरा पनि बाहिर सार्वजनिक भइ नै सकेको विषय हो नि त। ओलीले जसरी यो सरकारलाई उहाँले टार्गेट गरिराख्नु भएको छ नि, त्यसको मकसद त अर्कै हो नि। ओलीले यो सरकारलाई मानेको त छैन, यो सरकारलाई उहाँले सरकारै भन्नुभएको छैन, हाहाहुबाट बनेको सरकार हो भनेर उहाँले भनि नै सक्नु भएको छ।
हो,
र यो सरकारलाई जसरी हुन्छ ढाल्ने हो, संसद पुनर्स्थापना गर्ने हो, उहाँको त बाटै अर्को हो नि त, अलग हो नि, त्यो ध्वंसात्मक खालको बाटो हो के। तर हामीले सरकारलाई ध्वंसात्मक तरिकाले कुनै थ्रेट दिएको होइन। हामीले तिमीले जुन मिति तय गरेका छौ चुनावको, त्यो तय गरेको मितिभित्र चुनाव गराऊ, नत्र भनेदेखि ओली प्रवृत्ति जस्तो फेरि पनि फर्केर आउन सक्छ। हामीले त खबरदारी गरेको हो, खबरदारी गर्न असहयोग गरेको होइन के। खबरदारी गर्न सरकारमाथिको हमला होइन, सरकारलाई सहयोग हो
नै देखियो के भने नेताहरू नै धम्कीको भाषा बोल्न थाले।
होइन, त्यो धम्कीको भाषा होइन।
ओलीको पनि धम्की, प्रचण्डको पनि धम्की। अब देख्नुभयो नि, छुटेर आए रवि लामिछाने 2 दिनमा उनको धम्कीले देशभर एउटा तरङ्ग फैलिसक्यो। मान्छेहरू अब कोही आशावादी भयो होलान्, कोही आतङ्कित भयो होलान्। अब हिसाब किताब सबैको गर्ने, अब सबै नेताहरू यहाँ प्रमुख दलका नेताहरूदेखि लिएर रवि लामिछानेसम्मले सबैको हिसाब किताब गर्ने। अब प्रतिशोधमा चाहिँ यदि राजनीति अगाडि बढ्ने हो, नेताहरूले त शान्त पार्ने हो नि, आश्वस्त तुल्याउने हो, आशा देखाउने हो, समस्याको समाधान गर्ने हो। प्रचण्डले पनि धम्की दिने, ओलीले पनि धम्की दिने, रवि लामिछानेले पनि धम्की दिने, यी मेयरहरूले धम्की दिने।
होइन। अब अरूले दिएको धम्की र हामीले दिएको खबरदारी, यो कुरालाई एक ठाउँमा राख्नु भएन कि। हामीले खबरदारी गरेको सरकारलाई राम्रो गर्नको निम्ति, राम्रो गराउनको निम्ति ओली लगायत अरूले दिएको धम्की हो। धमिलो पानीमा माछा मार्नेहरू त धेरै हुन्छन् नि, यो धमिलो पानी सङ्लो कसरी बनाउने, हाम्रो चिन्ता त्यहाँ हो।
नै थुप्रै कुरा आए।
त्यो चिन्ता
हिजो प्रचण्डले त मलाई 17,000 मारेको भन्ने त्यहाँसम्म कुरा लैजानु भयो। त्यो कुरा आएको थियो र अहिले त्यो एकाएक त्यो प्रसङ्ग किन निकालियो
होइन, त्यो कुरा त होइन, त्यो कुरा त अहिले पनि हरेक ठाउँमा चलिराखेको छ नि।
भन्छन् नि त मान्छेले।
होइन होइन, मान्छे यस्तो नि, मान्छेले भन्ने कुरा एउटा हो कि एउटा सर्वसाधारण नागरिकले भन्छ, कोही हिजो द्वन्द्वको बेलामा पीडामा परेकाहरू, आफ्ना छोराछोरी सन्तान गुमाउन परेकाहरूले भन्ने कुराहरू एउटा हुन्, तर यहाँ त त्यस्ता भाष्यकारहरू छन् कि 17,000को हत्यारा।
द्वन्द्वमा भएको यथार्थ होइन, 5,000को जिम्मा लिन्छु खुलेआम भने होइन।
मैले त धेरै ठाउँमा भन्दै आइराखेको छु कि 17,000को बलिदान नभएको भएदेखि यो देशमा के सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो? आज जसले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राइदाई गरेर बसिराखेको छ नि, त्यो सम्भावना थियो। उनीहरूले त्यसलाई हत्या भनेर भन्छन्। त्यो हत्या होइन, त्यो बलिदान हो, त्यो रगत हो, यो राष्ट्र निर्माणको निम्ति बगाइएको नेपाली जनताहरूको रगत हो। त्यो बलिदान बिना संसारमा कुन देशमा परिवर्तन सम्भव भएको छ? ल एउटा देखाओस् त। ल, महात्मा गान्धी अहिंसक आन्दोलनको संसारले मानेको नेता हो नि। उहाँले नेतृत्व गरेको आन्दोलनमा हिंसा भएको थिएन? हजारीबागमा के भएको थियो? बेलायतको हामी गौरवमय क्रान्ति भन्छौँ, त्यहाँ हिंसा भएको थिएन? त्यत्तिकै म्याग्ना कार्टा बनाएको थियो। त्यसले गर्दाखेरि यी सब फाल्तु कुरा हुन् कि धेरै घोचेपछि दुख्छ नि त।
अब इतिहासमा त्यस्ता घटना भए भन्दैमा हिंसालाई लिगलाइज गर्दै हिँड्नुपर्छ, त्यसलाई मान्यता दिनुपर्छ र यस्ता घटनाहरू भोलि पनि दोहोऱ्याउनुपर्छ भनेर प्रेरित गर्ने काम चाहिँ त्यति उपयुक्त नहोला।
होइन, प्रेरित गरेको होइन। यसको लागि त सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ, त्यसले चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो। शान्ति प्रक्रियाको एउटा मुख्य अन्तिम काम त्यो बाँकी छ, त्यो चाहिँ सधैँभरि
त्यो च्याप्टर त क्लोज भइसक्यो, भदौ 23-24 पछि त त्यो च्याप्टर क्लोज भइसक्यो।
कसरी हुन्छ र त्यो होइन।
कहाँ छ त काम भइरहेछ र सरकारको ध्यानै छैन।
त्यही भएको हुनाले काम हुनुपर्छ के, नत्र भने त्यो त सधैँभरि त्यतिखेरको राजनीतिक पार्टीको नेताको या त्यतिखेरको सरकार सञ्चालन गर्ने सरकारको सबैको गर्दनमा तरबार झुन्ड्याएर राख्ने काम भइरहेछ कि।
यो मैले प्रारम्भमै तपाईँहरूले जो चुनाव नगरेपछि दुर्घटना हुन्छ भनेर जो भन्नुभयो, त्यसतर्फ म केही थप आशंकाहरू, चुनावभन्दा अगाडि नै देशमा केही परिवर्तन हुन्छ कि भन्ने आशंकालाई बल पुर्याउने गतिविधिहरू पनि भइरहेका छन्। जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानुभएको छ, सुनिएको के छ भने नरेन्द्र मोदीसँग उहाँको आज भेट हुँदैछ। अर्को कुरो के छ भने कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश चुनावभन्दा अगाडि नै सुशीला कार्कीको स्थान उहाँले लिँदै हुनुहुन्छ। अब तपाईँहरूसँगै छुट्टिएर गएका माओवादी पुनर्गठन गर्छु भनेर गएका हुन् नि जनार्दन शर्मा, प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउनु भएन, बाबुरामहरू पनि त्यहाँ उहाँहरूको खेल छुट्टै छ अनि उहाँहरू पनि तपाईँहरूको लाइनमा हिँड्नु भएको छैन। विभिन्न शक्ति केन्द्रहरूले देशभित्र देश बाहिर जे खेल खेलिरहेका छन्, यहाँ त भुरानीति पनि त छ नि, यसले गर्दा फागुन 21 गतेको निर्वाचन होइन, यो सरकार पनि होइन। मैले राजाको पनि इङ्गित गर्न खोजेँ, कल्याण श्रेष्ठ पनि इङ्गित गर्न खोजेँ, बाँकी कुराहरू तफसिलमा छन्। यी चिजहरूको खेलका कारण केही चेन्ज हुन गइरहेको गन्ध तपाईँहरूले पाउनुभयो हो कि?
अनि एउटा कुरा केही स्पष्ट हामी हुनुपर्दछ भने कुनै पनि घटनालाई, कुनै पनि वस्तुलाई हेर्ने मुख्यतः दुईटा कोणहरू हुन्छन्। अहिले जेनजी आन्दोलनलाई हेर्ने र जेनजी आन्दोलन पछिको घटनाक्रमलाई हेर्ने पनि दुईटा कोणहरू छन्, एउटा अग्रगामी कोण छ, एउटा पश्चगामी कोण छ। पश्चगामी कोणको नेतृत्व कसले गरिराखेको छ त्यो पनि नेपाली जनतालाई प्रष्ट ढङ्गले थाहा छ र अग्रगामीको कसले गरिराखेको छ नेतृत्व त्यो पनि नेपाली जनतालाई प्रष्ट थाहा छ। यो दुईटा प्रवृत्तिहरूको बीचमा अहिले टसल भइराखेको छ र यो दुईटा प्रवृत्तिमध्ये हामी चाहन्छौँ अग्रगामी प्रवृत्तिको जित हुनुपर्छ। त्यो भनेको फागुन 21 गते शान्तिपूर्ण एउटा निष्पक्ष चुनाव हुनुपर्छ। अर्को, यो चुनावलाई उनीहरू ध्वंस गर्न चाहन्छन् र देशलाई फेरि पछाडितिर फर्काउन चाहन्छन्। त्यसकारणले गर्दाखेरि अघि पनि मैले भने कि पानी त धमिलिएको छ। यो धमिलिएको बेलामा हाम्रो भूराजनीतिको असर पनि यहाँ त्यत्तिकै आउँछ। यो कुरा बुझिएकै कुरा हो, त्यो पनि नेपालमा झन् कति धेरै आउँछ, यो भन्नुपर्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिको विरुद्धमा हामी लडिराखेका छौँ र यहाँले जो इङ्गित गर्न खोजिराख्नु भएको छ नि, तपाईँले इङ्गित गर्न जो खोज्नु भएको छ उहाँ एउटा सम्मानित पात्र हो। मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीजीले पनि उहाँलाई गुरु नै मान्नुहुन्छ, होइन? तर पनि फेरि अहिले यो चुनावी सरकार त्यो परिवर्तन गर्ने त्यसको मकसद के हो त? त्यो भने त भत्काउने हो नि, भत्काउनेतिर जानु भएन। सुशीला कार्कीको नेतृत्वको सरकारले नै फागुन 21 गते चुनाव गर्नु पर्यो। त्यसमा कल्याण श्रेष्ठ आएर चाहिँ के गर्नुहुन्छ त उहाँले? मैले पनि सुन्छु कि यस्ता कुराहरू बजारमा बाक्लै यस्ता कुराहरू सुनिन थालेका छन्, तर यसको अर्थ छैन। त्यो गर्नु भनेको थप अस्थिरता बढाउनु हो, त्यो गर्नु भनेको थप फागुन 21 को चुनावलाई अनिश्चिततातिर लैजानु हो, त्यो गर्नु हुँदैन।
अब फागुन 21 गते चुनाव भयो भने त समस्याको समाधान भइहाल्यो, केही पनि भएन, मजाले राजनीति अगाडि गयो, केही भएन भने चुनावको निम्ति सबै जान्छन्, तपाईँहरू तयार, काङ्ग्रेसले त निर्णय नै गरेको छ, एमाले जति विरोध गरे पनि भित्रभित्रै चुनावको तयारी उसको पनि देखिन्छ, समस्याको समाधान भइहाल्छ। तर पोसिबिलिटी त जहिले पनि 50-50 हुन्छ। संसद पुनर्स्थापना हुने सम्भावना पनि त्यत्तिकै छ, होइन? संसद पुनर्स्थापना भइदियो, त्यो बेलामा तपाईँको पार्टीको रोल के हुन्छ?
त्यो विषयमा अहिले हामीले छलफल गरिसकेका छैनौँ, त्यो धेरै गम्भीर हुन्छ त्यो विषय। हिजो हाम्रो पार्टीको संयोजक कमरेडले पनि सार्वजनिक रूपमा हिजो भन्नुभयो देश दुर्घटनातिर जान्छ। अब केही गरिकन दुर्घटनावश संसद पुनर्स्थापना भइदियो भनेदेखि हामी त्यो बेला छलफल गरेर एउटा पार्टीको संस्थागत निर्णय लिन्छौँ। तर मलाई लाग्छ कि त्यस्तो संसदमा हाम्रो पार्टी बसिरहन जरुरी छैन।
एउटा निकासको निम्ति के पनि सूत्र औँल्याइरहेका छन् भने अब हाम्रो देशमा कसैले कसैलाई पन्छाएर, उपेक्षा गरेर, निषेध गरेर चल्दैन। अब कुनै न कुनै शक्तिहरूलाई यहाँ उपेक्षा गरेका कारण अस्थिरता भइरहन्छ। यसकारण सर्वपक्षीय छलफल, राजनीतिक दलहरू, जेनजी, पूर्व राजा ज्ञानेन्द्र शाह, नागरिक अगुवाहरू, देशका जो जो शक्तिहरू भनेर चिनिएका छन्, एउटा गोलमेज सम्मेलन गर्ने, त्यसबाट एउटा नवीन समझदारी गर्ने र सबैलाई स्पेस दिने। त्यो बाटोमा गयो भने मुलुक रहन्छ, होइन भने यस्तै किसिमको अस्थिरता र एउटा द्वन्द्व चलिरहन्छ, त्यो निकास हुन सक्दैन।
तपाईँले भनेको गोलमेज सम्मेलन कुन उद्देश्यको निम्ति? फागुन 21 को चुनाव सम्पन्न गर्ने उद्देश्यको निम्ति हो भने गरौँ न। तर अहिले फागुन 21 को चुनावभन्दा दायाँ बायाँ सोचेर फेरि बिचैमा अर्को कुनै निकास खोज्नको निम्ति, कसैले प्रधानमन्त्री बनाउनको निम्ति, कसैको आफ्नो एउटा व्यक्तिगत निहित स्वार्थ पुरा गरिदिनको निम्ति हो भनेदेखि त्यो आवश्यकता छैन। टाइम वेस्ट हो, त्यो आवश्यकता छैन,
चुनाव मात्रै समाधान होइन नि। तपाईँ यही अवस्थामा जानुभयो भने यही अवस्थामा यही प्रणाली फागुन 21 गते निर्वाचन सम्पन्न भयो, त्यसपछिको अवस्था पनि त यही हो नि।
होइन।
लगभग संसद तपाईँहरूको उस्तै आउँछ, बहुमत भए पनि नभए पनि बहुमत पुग्ने सम्भावना छैन यो प्रणाली अनुसार। तथापि बहुमत आइसकेछ भने पनि सिंह उम्रिएका राजनीतिक दल र यहाँ शक्ति आफ्नो स्पेस खोजेर हिँडेका शक्तिहरूले आफ्नो ठाउँ नपाउन्जेल, उनीहरूको व्यवस्थापन नहुन्जेल त मुलुक त यस्तै हो नि। 79को निर्वाचन र तपाईँको अब हुने निर्वाचनमा के फरक पर्छ?
अहिले तपाईँले हेर्नुभयो भने ट्र्याक आउट छ कि नेपालको पोलिटिक्स ट्र्याक आउट छ। त्यसलाई त एउटा ट्र्याकमा ल्याउनु पर्यो नि त। त्यो ल्याउने विधि भनेको चुनाव हो कि फागुन 21 गतेको निर्वाचन हो। त्यो निर्वाचनबाट कुनै पनि जिम्मेवार पार्टीहरू भागेर कहीँ पनि पुग्दैन ल।
ल एमाले भागेर कहाँ पुग्ने? एमाले अर्को विद्रोह गर्ने चुनाव छोडेर? केपी ओलीले भने जस्तै एमालेलाई छोएर देखाऊ, मलाई छोएर देखाऊ, के भनेको छ? कसलाई ध्वाँस दिएको थियो?
जस्तो दुई चारवटा कुराहरू तपाईँहरूले समझदारी गरेर जानुभयो भने संविधान संशोधनको मामिलामा, निर्वाचन प्रणालीको मामिलामा, धर्मको मामिलामा, राजाको मामिलामा जो पेचिला प्रश्नहरू यो देशमा आएका छन्, जुन प्रश्नहरूले गर्दा देश अस्थिरतातर्फ गइरहेको देखिन्छ, त्यो त जगजाहेर छ नि। यी चिजहरूलाई एड्रेस गरेर तपाईँहरू चुनावमा जानुभयो भने त्यसले पो दिगो समाधान देला नि,
होइन, पहिला त निर्वाचित संसद बनाउनु पर्यो नि। संविधान कसरी संशोधन हुन्छ भन्नुहोस् त?
पुनर्स्थापना भएर हुन्छ नि।
हुँदैन। त्यो भन्छ,
अर्को यहाँ आयोगको कुरो त निकालिसके, पुनर्स्थापित संसदले गर्न सक्छ
त्यो हुँदैन। पुनर्स्थापना हुने बित्तिकै तपाईँले हेर्नुहोला, हिजो जेनजी आन्दोलनमा जसलाई जति चोट परेको छ नि, उनीहरू त्यत्तिकै चुप लागेर बस्नेवाला छैनन्। मैले अघि दुईटा पात्रको सम्भावित प्रधानमन्त्रीको नाम लिएको थिएँ, जाने भनेको त्यतै नै हुन्छ, त्यतै नै हुन्छ।
ओली र देउवातिर,
त्यसले रिभेन्ज लिनेतिर चाहिँ बढी आफूलाई लैजान्छ, यो अहिलेको व्यवस्थापन गर्नेतिर लाँदैन क्या। त्यस्तो बाटो, त्यो जोखिमपूर्ण बाटो किन मोल्ने? ल चुनावको लागि हो भने सर्वदलीय, सर्वपक्षीय, गोलमेज सम्मेलन के के सबै गरौँ ल।
तर चुनाव गरौँ।
चुनाव त अहिलेको निर्विकल्प एकमात्र बाटो भनेको चुनाव हो। चुनावभन्दा दायाँ बायाँ गए पछाडि तपाईँले हेर्नुहोला, हिजो नै हाम्रो संयोजक कमरेडले भनिसक्नुभयो, देश फेरि अर्को द्वन्द्वतिर जान्छ।
अब त्यतातर्फ जानबाट रोक्ने जिम्मेवारी सरकार, राजनीतिक दल र हामी नेपालीहरूकै हो। अब एउटा बहस गऱ्यौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता गङ्गानारायण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।